नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत साई। आज म तपाईहरुले कोरियामा 33,000 विदेशी श्रमिक ल्याउन अनुमति के हो यस विषयमा जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। कोरियामा 33,000 विदेशी श्रमिक ल्याउन अनुमति। कोरिया सरकारले निजी रोजगारदातालाई 33,803 जना विदेशी श्रमिक भर्ना गर्न अनुमति दिएको छ। कोरियाको श्रम तथा रोजगार मन्त्रालयले थप श्रमिक भित्राउनको लागि स्रोत देशबाट ल्याउने श्रमिकको कोटा छुटाएको हो। रोजगारदाताले आफूलाई चाहिने श्रमिक शक्ति कोरियन नागरिक नभेटाएमा मात्रै स्रोत देशबाट ल्याउन पाइनेछ। कोरियाले 2024मा मात्रै विदेशी श्रमिक ल्याउनको लागि पाँचौँ पटक श्रमिक सङ्ख्या निर्धारण गरेको हो। जसअनुसार उत्पादन क्षेत्रतर्फ 20,134, सेवा क्षेत्रतर्फ 5,058, कृषि तथा पशुपालन क्षेत्रतर्फ 3,648, माछापालनतर्फ 2,249 जना, निर्माण क्षेत्रमा 1,414 र पानी जहाज क्षेत्रको लागि 1,300 जना छुट्याएको छ। यसरी छुट्याएको कोटामा रोजगारदाताले नेपालसहित स्रोत देशले रोस्टरमा राखेको सूचीबाट श्रमिक छनौट गर्नेछ। अब कोरियाले 33,000 विदेशी श्रमिक ल्याउन अनुमति जुन भनेको छ अथवा यसको बारेमा आफ्नो विज्ञप्ति जारी गरिएको छ, पक्कै पनि यो नेपाललाई पनि कोटा निर्धारण हुनेछ अथवा नेपालबाट पनि छुट्याइएको क्याटेगोरी जुन मैले तपाईँहरूलाई भने जस्तै कृषिमा भयो, माछा पालनमा भयो अथवा निर्माण भवन निर्माणहरू भए, कृषि भए, यस्ता यस्ता चिजमा नेपालबाट पनि केही सङ्ख्यामा अथवा केही लागतमा पनि नेपाली जान पाउने त्यस्तो खालको प्रावधान गर्दैछ कोरियाले। कोरियाको गभर्मेन्टले त्यहाँको कम्पनीहरूसँग त्यो कामदारहरू आफ्नै देशमा नभएको खण्डमा बाहिरबाट ल्याउन पाउने जुन अनुमति दिएको छ र यो पक्कै पनि नेपाल अथवा नेपाललाई पनि नेपालसँग जुन छन् श्रम अथवा वैदेशिक रोजगारसँग समन्वय गरेर नेपाली पनि कोरियामा यी कामहरू अथवा यो क्याटेगोरीमा जान पाउने हुन सक्छ। त्यसैले तपाईँहरूले यो सम्बन्धी वेबसाइटमा गएर बुझ्नुहोला, अझ स्पष्ट भइन्छ। तपाईँहरू यदि कोरियाको लागि कोरियन भाषा पढ्दै हुनुहुन्छ अथवा अन्य कोटाबाट कोरिया जान चाहनुहुन्छ अथवा चाहँदै हुनुहुन्छ अथवा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ अथवा तपाईँ यो कोरिया कामदार सम्बन्धी केही कुरा खोज्दै हुनुहुन्छ भने पक्कै पनि भिजिट गर्नुहोला। यो फर वाचिङ भिडियो, बाई।